भोलि चाहिँ यहाँ कोरियाको विशेष छुट्टी हो हुन त, तर अब त्यति त थाहा छैन त, तर भोलिबाट चाहिँ सुरु हुन्छ। र अहिले चाहिँ हामी यहाँको एकदम धेरै महँगो भयो फिसा, अलिक सस्तो का भन्थ्यो। अनि हामी चाहिँ साहुले गाली गर्छ के गर्छ के गर्छ भन्थ्यो, त्यही पनि त्यो भोक लागेको थियो नि त लास्टै। तर यहाँ चाहिँ अनि बिहान के खाना रहेछ, बिहान सायद साइक्लिङ जान लागिरहेका। साइक्लिङ हामी होइन आउँदा आउँदै आउँदा आउँदै यहाँ कहाँ आइयो हामी आफैलाई पनि थाहा छैन क्या। अनि एकदमै गाउँकै फिल आयो क्या यो वाला थोरै तर हाम्रो गाउँमा भने यो वाला रोड चाहिँ छैन। त्यही पनि अब चाहिँ हामीलाई खासै चाहिँ रुम फर्किन मन छैन। अब त्यही पनि। Hello guys, welcome back my new video. एउटा नयाँ भिडियो ल्याएर म फेरि पनि आइसकेको छु। सो आज शनिबार भए तापनि सो यहाँ चाहिँ आज हाम्रो काम थियो। हामी चाहिँ सबैको चाहिँ काम थिएन आज, हामी दुईजनाको चाहिँ काम थियो। सो यहाँ हाम्रो कम्पनीमा चाहिँ दुईवटा डिपार्ट छ, एउटा तल्लो डिपार्ट र एउटा अर्को माथिको डिपार्ट थियो। सो त्यहाँ चाहिँ हाम्रो माथिको चाहिँ डिपार्टमा त्यति काम छैन नि त आजभोलि, त्यही भएर चाहिँ हाम्रो तलको डिपार्टमा मात्र काम थियो। सो त्यही डिपार्टमा चाहिँ हामी दुईजना डे दुईजना नाइट हुन्छ। सो नाइट चाहिँ काम भएन, तर डेको चाहिँ काम भयो तल्लो डिपार्टमा। र भोलि आइतबार, भोलि चाहिँ यहाँ कोरियाको विशेष छुट्टी हो हुन त, तर भोलि विशेष छुट्टी भए तापनि तर हाम्रो चाहिँ अलिक तल्लो डिपार्टमा चाहिँ अर्डर धेरै आएको हुनाले सो हाम्रो फेरि हाम्रो भोलिदेखि नाइट हो क्या। आजसम्म डे थियो र अब भोलि पर्सिदेखि सोमबारदेखि नाइट हो खासमा, तर काम लास्टै बिजी भएर भोलि साँझ चाहिँ 5 बजीदेखि हाम्रो नाइट सुरु हुन्छ। अनि पछि चाहिँ अब शुक्रबार, बिहिबार, के अरे शनिबार, अब कहिलेसम्म हाम्रो काम हुन्छ त्यति त थाहा छैन त, तर भोलिबाट चाहिँ सुरु हुन्छ। र अहिले चाहिँ हामी यहाँको एकदम कोरियाको बेस्ट भन्नुपर्दा चाहिँ अहिले यहाँको मौसम अलि त्यति साह्रो गर्मी पनि छैन होइन, त्यति साह्रो अब जाडो झन् हुने कुरा भएन, जाडो चाहिँ बिस्तारै हराउँदै गएको छ। जाडो चाहिँ अब हराएर गर्मी हुन सुरु भइसकेको छ। सो यहाँको चाहिँ एकदम शीतल हावा होइन, घाम एकदमै बवाल छ यो चाहिँ मौसम। सो त्यो चाहिँ अब चाहिँ हाम्रो 4 बजे छुट्टी भइसकेको छ। र चाहिँ म अहिले सायद साइक्लिङ जान्छु कि कतै जान्छु म आज, सायद अब एकछिन कतै जान्छु होला। र अहिले चाहिँ अलि बिहानै खाएको भोक लागेको छ त, तर खाना चाहिँ आज हाम्रो यहाँ कम्पनीमा आएको थिएन। विशेष यहाँ हाम्रो कम्पनीमा हो नि त आउने खाना, तर कम्पनीमा चाहिँ आएको थिएन आज खाना। तर खाना चाहिँ हामीले एउटा मेनु थियो, त्यो चाहिँ मेनुबाट अन्तबाट चाहिँ हामीले अर्डर गरेर खाएको। सो मैले चाहिँ आज हामीले आज मैले भन्दा नि हामी दुई भाइले आज खाएको खाना चाहिँ के छाप्ताङ फाप हो कि कोरियनमा चाहिँ त्यही के थियो होइन, छाप्ताङ फाप थियो, 13,000 थियो। अनि त्यो हाम्रो एउटा कोरियनले चाहिँ त्यो हामीसँगै काम गर्ने कोरियनले चाहिँ 13,000 धेरै महँगो भयो फिसा, अलिक सस्तो का भन्थ्यो। अनि हामीले चाहिँ त्यही खाने सोच बनाएको थियौँ। सो त्यही खाने हो भन्यो, अनि त्यसले मगाइदियो। अनि पछि साहुले गाली गर्छ के गर्छ के गर्छ भन्थ्यो, त्यही पनि त्यो खाइयो। अनि खाना चाहिँ कस्तो थियो भन्दाखेरि जो ठिकै थियो, थोरै थोरै पिरो थियो। तर यदि खाना हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ मैले साइडमा खानाको फोटो अथवा भिडियो होला, यहाँ चाहिँ मैले साइडमा खानाको भिडियो लगाएको छु। सो खानाको भिडियो हेर्नुहोला अनि खाना चाहिँ कस्तो छ हेर्नुहोला। र एकदम जे होस् अब ठिकै थियो होइन यो खाना, त्यति खराब पनि थिएन, बवाल पनि जे होस् बवालै थियो, राम्रै थियो। जे होस् 12 बजीतिर 11 बजीतिर खानापिना खाइयो र अहिले चाहिँ 4 बजे छुट्टी भयो। र अब चाहिँ मेरो विशेष दिन सुरु भएको छ। सो अब चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। Let's go. र भोक लागेको थियो नि त लास्टै, तर यहाँ चाहिँ अनि बिहान के खाना रहेछ, बिहान सायद 11-12 बजीतिर पकाउनु भयो होला, त्यही खाना यहाँ रहेछ। बचेको खाना भने कसैले खानुभएकै छैन भन्ने। खै यहाँ भात पनि के अरे तरकारी पनि टन्नै रहेछ, अनि सायद भात पनि टन्नै नै छ होला। तर खोइ किन कोही बारीतिर जानुभएको छ होला, कोही उठ्नुभएको छैन। त्यही भएर चाहिँ खाना टन्नै रहेछ, भोक लागेको थियो एकदमै। खाना चाहिँ मस्त खानुपर्छ। पहिला म यो कपडा चेन्ज गर्छु र खाना खाइहाल्नुपर्छ। ल है त फाइनली गाइज अहिले चाहिँ हाम्रो 04 बजे भएको थियो छुट्टी, अनि लास्टै भोक लागेको थियो। खाना खाएर अब हामी शेर्पा र म चाहिँ थोरै धेरै टाढो त होइन, तर त्यहीँ परसम्म साइक्लिङ जान लागिरहेका छौँ। सो शेर्पा एकदम तयारी छ। शेर्पा
यस,
के छ त अनि?
ठिकठाक ल।
साइक्लिङ हामी होइन आउँदा आउँदै आउँदा आउँदै यहाँ कहाँ आइयो हामी आफैलाई पनि थाहा छैन क्या। अनि पुरै हामी हाम्रो रुमदेखि उता उता खोइ कहाँबाट हो, कहाँबाट हो, हामीलाई बाटो केही पनि थाहा थिएन। सो जाउँ भनेर चाहिँ हामी साइक्लिङ बाटो मात्रै थियो, त्यही बाटो हामी हिँड्दै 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 आएको। तर खोइ हामी कहाँ आयौँ केही पनि थाहै छैन क्या होइन। यहाँभरि पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गल थियो क्या। अनि यो सेतो सेतो पनि यो फुल हो कि के हो, ए सेतो सेतो चाहिँ यो वाला, यो सेतो सेतो चाहिँ यो फुल हो कि के हो खै होइन। दामी दामी ठाउँ लाग्यो मलाई ठाउँ। यो फुल चाहिँ भन्दा पनि यो कुनै बिरुवाको रुखको पात फुल या हो कि के हो खै थाहा छैन, तर दामी दामी छ क्या यो सेतो सेतो होइन। हेर्नु परतिर त्यो वाला चाहिँ मलाई दामी लाग्यो, पुरै जङ्गल क्या। अनि मेरो घर पनि अनि पुरै गाउँमा हो नि त, त्यही भएर उता नि जङ्गलै जङ्गल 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 हुन्थ्यो। सो मलाई चाहिँ अहिले यहाँ आउने बित्तिकै हाम्रो एकदमै गाउँकै फिल आयो क्या यो वाला थोरै। तर हाम्रो गाउँमा भने यो वाला रोड चाहिँ छैन, गाउँमा रोड छैन होइन, यो वाला चाहिँ रोड छैन हाम्रो गाउँमा। तर यो वाला रोड नभए पनि यो वाला जङ्गल अनि यो वाला हरियाली होइन, हेर्नु पुरै पहाडै पहाड पहाडै पहाड पुरै होइन हरियाली एकदम। मलाई चाहिँ गाउँकै आफ्नै घरकै फिल आयो क्या यो वाला पुरा हरियाली जङ्गल देख्दा चाहिँ। अब हुन चाहिँ मलाई यो वाला जङ्गल चाहिँ लास्टै मनपर्छ। सो म आज पनि त्यही भएर चाहिँ यो जङ्गल टाइपकोमै आएको। तर पुरै जे होस् मजा आयो क्या। जे होस् अहिले चाहिँ हाम्रो 7:30 8 बजिसकेको छ। त्यही पनि अब चाहिँ हामीलाई खासै चाहिँ रुम फर्किन मन छैन। अब त्यही पनि भोलि काम छ, फर्किनै पऱ्यो होइन। जे होस् दामी भयो चाहिँ यहाँ चाहिँ आएर आज कहाँ बाटो कहाँ थियो के थियो केही पनि थाहा थिएन। अनि शेर्पा होइन
यस, अब जाने होला। के बबाल छ, बबाल एकदम।
कस्तो भयो आजको राइड? बाटोमै केही पनि थाहै थिएन क्या आज होइन।
हो त।
यस्तो रमाइलो गाउँ रहेछ होइन। अब फेरि यहाँबाट गएर कति किलोमिटर रे? 7 किलोमिटर।
सायद।
7 किलोमिटर सङ्दो खामे नोरे छिबे थोसा गयो।
पुरै होइन, के पनि थाहा थिएन। अनि साइकल हेर्नु पर्दैन, पुरै पहाड सेतो पुरो अनि
जान चाहिँ हामी त्यो पहाड जान खोजेको, तर बाटै भेटाएन।
त्यहाँ माथि त्यो डाँडा टुप्पोमा जान खोजेको, तर यो टुप्पोमा हामी आयो नि त।
यो टुप्पोमा पुगेर हामी अब यतैबाट फर्किँदैछौँ।
जेबी दाइ thanks.
Thanks a lot.
यहाँ अब चाहिँ हामी जहाँ अब जान खोजेको ठाउँ हो त्यो माथिको टुप्पोमा, सो त्यहाँ चाहिँ आज जान पाइएन। हामी कुनै पनि एक दिन फेरि पनि आउनेछौँ र अथवा साइक्लिङ हुन्छ वा आफै पनि हिँडेर हुन्छ, त्यहाँ डाँडामा चाहिँ एक दिन पुग्ने नै छौँ। सो म चाहिँ यो आजको भिडियो यहीसम्मलाई लाइक गराउन चाहन्छु र यो तपाईँले चाहिँ यहाँसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आउनेछु अर्को नेक्स्ट भिडियोमा। त्यतिसम्मको लागि आफ्नो केयर गर्नुहोला। Tata, bye bye.